अर्को एउटा फेरि डेडमेन कतै छ, फेरि थालिहाल्ने होइन,
अर्को चाहियो,
अर्को चाहियो अथवा झोलुङ्गे पुलै कहाँ बनाउनु पर्ने हो होइन?
त्यही भएर अर्को झोलुङ्गे पुल फेरि चाहिँ आह्वान गर्नु पर्यो हाम्रो श्रमपिता हर्क सामाङज्यूले।
हजुर
हर्कबाद भनेर हर्कबाद भन्दैछ, बुकहरू निस्क्यो, सबैले हर्कबाद भनेर हामी भनिरहेछौँ। हर्कबादको पहिलो पाठशाला चाहिँ श्रमदान हो। सबैलाई म भन्न चाहन्छु।
म यो श्रम संस्कृति पार्टीमा जुन अवस्थामा जहाँसम्म पुग्छु यसको श्रेय मेरो भाइ प्रसाद भाइलाई दिन्छु, किनभने उसले नै मलाई जोड्यो होइन।
यति एक्सपिरियन्स कि यति ट्यालेन्ट, हरेक कुरो उहाँको यो मैले देखिरहँदा अनि मैले चाहिँ उहाँलाई लाखौँमा एक।
Thank you, thank you, ल धन्यवाद।
बढी उत्साहित भएर काम गरियो। एकले थुकी सुकी सयले थुकी नदी भन्छ नि हजुर, त्यही तरिकाले सबैले जुटेर काम गर्दा।
धन दाजु ल बधाई छ, बधाई सक्यो होइन?
ल है, सम्पूर्णलाई बधाई। फेरि पनि जति पनि देश विदेशमा रहेर हामीलाई आर्थिक सहयोग गरेर मैले भनेको छु, उहाँहरू हाम्रो मेरुदण्ड हो, हाम्रो श्रमदाताहरूको मेरुदण्ड हो।
हजुर हजुर
उहाँहरू बिना हाम्रो कुनै पनि प्रोजेक्टहरू होइन सफल हुन सक्दैन।
हजुर
त्यही भएर तपाईँहरूलाई आज हामीले तपाईँहरूको जुन सहयोगले गरेर आज हामी यहाँसम्म आइपुगेको छौँ। अब तपाईँको मेजर कामहरू सक्यौँ, मेजर टास्क सकिएको छ।
हजुर
अब चाहिँ सामान्य कामहरू छ जो साधारण श्रमदाताहरूले पनि इजी तरिकाले गर्न सक्दछ होइन। यो हामीलाई एउटा अलिकति कठिन नै भन्नु पर्यो शब्दमा, तर हामीलाई चाहिँ कठिन लागेको छैन है।
कठिन काम थियो, सक्यो, लागेको छैन हो।
अर्को एउटा फेरि डेडमेन कतै छ, फेरि थालिहाल्ने होइन,
अर्को चाहियो अथवा झोलुङ्गे पुलै कहाँ बनाउनु पर्ने हो होइन?
त्यही भएर अर्को झोलुङ्गे पुल फेरि चाहिँ आह्वान गर्नु पर्यो हाम्रो श्रमपिता हर्क सामाङज्यूले।
हजुर
म यो भन्नु चाहिँ किनकि हाम्रो यो यात्रा एकदमै रफ्तारमा छौँ हामी। अहिले चाहिँ त्यो बुलेट ट्रेन छ नि, बुलेट ट्रेनको रफ्तारमा छौँ है हामी।
हजुर पक्कै पनि। ल बधाई छ दाजु, बधाई छ है त।
ल ल, thank you so much.
ल
तपाईँहरूलाई पनि हाम्रो मिडियाको भाइ रोहित भाइलाई पनि धेरै धेरै धन्यवाद। वास्तवमा भने भाइले यहाँनिर दार्चुला झोलुङ्गे पुलको चाहिँ कति कामहरू मात्रै नभएर गाउँको जनतालाई पनि प्रत्यक्ष लाभ हुने गरी उहाँले चाहिँ आर्थिक सहयोगहरू जुटाइदिनु भएको छ। त्यो मानेमा म रोहित भाइलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
Welcome दाजु, धन्यवाद।
त्यो भाइको कारणले अझै हाम्रो झोलुङ्गे पुल टिमलाई चाहिँ यहाँको स्थानीय जनताले चाहिँ सराहनीय गरेको छ होइन।
हजुर
उहाँले अझै साथ सपोर्ट दिएछ, किनकि उहाँले व्यक्तिगत हिसाबले पनि हाम्रो रोहित भाइको तर्फबाट चाहिँ दाताहरूबाट चाहिँ कलेक्सन गरेर त साथ थुप्रैलाई चाहिँ सहयोग, आर्थिक सहयोग दिलाउनु भएको छ। त्यस बारेमा सम्पूर्ण मिडिया भाइहरूलाई thank you so much अनि salute.
धन्यवाद दाजु, thank you, thank you. ल यता हाम्रो काम सकियो। हाम्रो प्रसाद सर, ल आज फेरि दोस्रो बिम, डेडमेन बिम पनि लगाइसक्यो।
हजुर हजुर, नमस्कार है। फाइनली आज सक्यो अहिले त, आज बेलैमा
हजुर
मेरो भाइ कमान्डर
4 कति सक्यो। ए ल दाइ हेर न फेरि
हजुर कमान्डर, हजुर
होइन एकदम चाहिँ स्मुथली, अरे अरे अरे
मेरो जिग्री दाइ होइन।
हजुर
के हो यता होइन, यता बस्नु।
दाइहरूको माया चाहिँ म सबै पाउँछु क्या, जतैबाट हुने होइन।
हजुर हजुर हजुर।
साँच्चै भन्यो भने भाइले एकदमै यो
के छ भने आज त अहिलेसम्म खाना नखाइ गर्नुभएछ काम उहाँहरूले।
आज कन्टिन्यू साथीले भने यो नसके चाहिँ खाना नखाने भनेर अहिले खाना खाएको छैन।
हजुर हजुर
बिहान 8 बजी लिएको अहिले कति 4:30 5 बज्नु आँट्यो होला होइन।
प्रसाद भाइको बारेमा एउटा कुरा बोल्न चाहन्छु।
हजुर प्लिज ल।
यहाँ मैले देखेँ जहिलेबाट श्रम शक्ति पार्टी या त हाम्रो श्रमपिता हर्क सामाङज्यूसँग म जोडेँ,
दाजुलाई
हजुर
यहाँ पदको लागि अघि पछि हिँड्ने होइन, अनेक बहानाबाजी गरेर पद मात्रै हत्याउनु खोजेँ। तर मेरो भाइ एउटा यस्तो छ कि निस्वार्थ होइन, मैले उसलाई झकझगाउँछु बरु, ए भाइ राजनीति पनि गर्नुपर्छ है, श्रमदान मात्रै होइन, श्रमदानमा तिम्रो अब्बल भइसक्यो, अब राजनीतिमा पनि अब्बल हुनुपर्छ, तिमीले आफ्नो भाग खोज्नुपर्छ होइन भन्ने कुरा म भाइलाई बारम्बार भनेको छु।
हजुर हजुर
तर भाइको एउटा कुरो छ, दाइ काम गरौँ, कामले देखाउँ, सायद त्यसकै मलाई पनि इम्प्याक्ट परेर आज म यो ठाउँमा छु होइन।
ओहो हजुर पद बिना पनि काम गर्न सकिन्छ भन्ने उदाहरण।
हामीले अब यो जोडी नि लौरो टेक्ने अवस्थासम्म चाहिँ म चाहिँ साथ दिन्छु
हजुर हजुर
ल
ओहो हजुर
भन्ने मैले सोचेको छु भाइलाई होइन। किनकि यो कठिन, मैले कठिन शब्द प्रयोग गरेको, तर हामीले कठिन चाहिँ लागेको छैन है।
कठिन चाहिँ लाग्दैन हो।
हजुर
तर पनि भन्दाखेरि कठिन प्रोजेक्टलाई हामीले अलमोस्ट अब सकिसकेका छौँ।
हजुर
त्यसको लागि म भाइलाई भनेँ नि, भाइलाई as a team leader, as a mentor, as a होइन अगुवा श्रमदाता म यहाँ सराहनीय गर्छु होइन।
हजुर हजुर हजुर
भाइलाई चाहिँ स्याबास भन्छु, अनि thank you पनि भन्छु। भाइले गर्दाखेरि हामी पनि सफल भयौँ र हामी सम्पूर्ण श्रमदाता सफल भयौँ र हर्कबाद पनि सफल भएछ दार्चुलाको दुम्लिङमा।
हजुर पक्कै पनि सफल भयो।
ल दाइको बारेमा बोल्नु पऱ्यो नि मैले होइन।
ल प्रसाद सर उहाँले हजुर हजुर प्लिज प्लिज
मलाई दाजुको मैले आशीर्वाद सधैँ पाइरहेको छु, पाउने छु।
हजुर
जब दाई हाम्रो यो अभियानमा जोडेपछि होइन, सुरुमा चुनावी अभियानमा पहिल्यै दाई जोडिनु भएको हाम्रो जब पनि सङ्गठन विस्तारमादेखि लिएर हाम्रो धन दाई चाहिँ र 25-25 वर्ष चाहिँ हङकङ बसेको मान्छे होइन।
हजुर हजुर
उहाँलाई अहिले पनि हङकङ त्यति गयो भने 5-6 लाख रुपियाँ चाहिँ कमाउनुहुन्छ क्या।
कमाउनुहुन्छ हो।
उहाँले श्रममा हामीसँग अभियान जोडेर दाई चाहिँ एउटा इक्जाम्पल छ क्या। हाम्रो हर्क साम्पाङज्यू हाम्रो श्रम पिताको चुनावी अभियान हामी हिँडिरहेको थियौँ धरानमा, 1 नम्बर क्षेत्र सुनसरी 1 नम्बर क्षेत्रमा।
हजुर हजुर
साहब विवश साहब आउनु न त। अनि उहाँ हामी चुनाव प्रचार उमा पुरै भोट माग्दै घर दैलो हुनुहुन्थ्यो। दाई यति साह्रो डेडिकेट कि अब भने नभने क्या, उहाँको यता पछाडि ट्र्याक पनि दुलो परिरहेको छ क्या, दुलो परिरहेको छ, बङ्गमा परिरहेको छ, तर दाईलाई कोही वास्ता छैन होइन।
हजुर। अँ
हामी दुईजना हाम्रो मायाधरानी बेसारको भित्र अफिसभित्र के अरे त्यो स्टोरमा सुत्थ्यौँ क्या राति 9, 10, 11 बज्थ्यो।
अँ
मेरो घर पनि माथि विजयपुर डाँडामा, माथि जाँदा तयार गर्नु गर्दा भन्दा बरु त्यहीँ होटलमा दाइ हामी सानो त्यो छाप्रीमा गएर भात खाएर फेरि त्यही मायाधरानी बेसारको के अरे स्टोरमा सुत्थ्यौँ दाजुभाइ।
आउन यार, हामी त
फेरि जुरुक्कै उठ्यो, 5 बजे उठ्यो, फेरि त्यहाँदेखि पर्चा सर्चा तयार गर्नेदेखि लिएर हामी त्यहीँ सुत्यौँ क्या चुनावभरि।
हजुर।
आज मैले सेपरेट कुरा पनि भनेँ, इलेक्सनभरि के अरे चुनावको पुरा घर दैलो कार्यक्रमभरि दाइरामा चाहिँ त्यो बेसारमा चाहिँ त्यो फर्म ओछ्याएर चाहिँ सुत्थ्यौँ क्या।
अँ हजुर। सुतेको ओहो।
दाईको यता दुलो परेको पछाडि होइन ट्र्याकहरू अझै याद छ मलाई दाईले गर्नुभएको होइन।
हजुर।
दाईलाई एकदमै मेरो रेस्पेक्ट सम्मान स्यालुट छ होइन। दाई यहाँ चाहिँ फिल्ड म्यानेजरकोमा काम गर्नुभएको छ। यति पनि भन्दैछु, धन वनेम दाईले 5जनाले 10जना होइन 5जनाले गर्ने काम एक्लै गर्नुहुन्छ, यो चाहिँ म एकदम भन्छु,
गर्नुहुन्छ हो।
ल thank you thank you.
वास्तवै भनेको होइन म, किनभने राम्रो गर्ने मान्छे के गर्ने मान्छेलाई त उहाँहरूको त हामीले व्याख्या विश्लेषण गर्नुपर्छ नि त। यहीँ ग्राउन्डमै नि छ हाम्रो दाई, उसको हालत हेर्नु न दाई होइन, यो यसले पनि फाटेको छ दाइ कि होइन, कामले हो नि त।
हो, एकदम एकदम फाटिसक्यो। हो हो हो।
उहाँसँग पनि के भन्दा अहिले उहाँलाई चाहिँ स्पेसली धन्यवाद दिन चाहन्छु हाम्रो क्लिक धरान मार्फत।
हजुर।
उहाँ अहिले भर्खरै 1 नम्बर प्रदेशको प्रदेश सदस्य पनि मनोनयन भइसक्नु भएको छ होइन।
ए हजुर।
अब अगाडि के हुन्छ होइन, अब प्रदेशतिर पनि दाइ जाने प्लानिङ गर्नुभएको छ होइन।
हजुर हजुर।
उहाँलाई अल the best, दाइलाई धेरै शुभकामना पनि छ। र हाम्रो दाइ एकदमै के भन्ने अब उहाँको लागि व्याख्या विश्लेषण गर्दाखेरि अहिले धेरै तपाईँको कन्टेन्ट लामो बन्ला होइन। यसै गरी मेरो अभिभावक मेरो विवश माइला दाजु आइपुग्नु भयो,
हजुर।
मेरो मित्र,
अस्ति 4 गते हिँड आइपुग्नु भयो। यहाँ उहाँहरू आइपुग्दाखेरि मलाई चाहिँ आफ्नो घरको प्यारेन्ट्स परदेशबाट आएको, उहाँहरू उभि मात्रै दिनु कति अब काम गर्नुहुन्छ नि, उहाँले कामै नगरेर उभिदिँदा पनि मलाई हामीलाई एउटा हौसला मोटिभेट होइन, हामीलाई त्यस्तो फिल हुन्छ।
हजुर हजुर। हौसला मिल्छ हो।
र उहाँले मलाई फोनमा पनि राति 10-11 बजी नि फोन लाग्छ कहिले कहिले होइन, मलाई माया आशीर्वादहरू भन्नुहुन्थ्यो, राम्रो आफ्नो ख्याल गर्नु नानी नानी भन्नुहुन्छ क्या।
ए अग्रजको हिसाबले
अब हुन त म अग्रज नानी भन्नुहुन्छ, म उहाँको नानी छोरा जस्तै हो होइन। उहाँको आशीर्वाद राति पनि उहाँ धरानबाट पनि फोन गर्नुहुन्थ्यो क्या मलाई, प्रसाद नानी आफ्नो ख्याल गर्नु, आफ्नो अरू सबैले ख्याल गर्नु, तिमीलाई धेरै आशीर्वाद छ भनौँ। यहाँ मेरो अग्रज मेरो हुनुहुन्छ होइन, विवश साहबलाई पनि म धेरै धेरै सम्मान रेस्पेक्ट गर्न चाहन्छु अगाडि नै होइन, उहाँहरू आउनु भएर। बाँकी त उहाँहरूको बारेमा जति बोल्नु पनि अब ऊ छैन क्या, शब्दहरू असीमित हुन्छ, शब्दहरू नै इन हुँदैन, त्यति भन्न चाहन्छु रहेछ सर।
शब्द पुरा हुँदैन। हस्, एकदमै। ल फेरि
र
एउटा
पनि बधाई अन्तिममा।
ल
सानो कुरो म फेरि जोड्न चाहेँ।
हजुर हजुर
म यो श्रम संस्कृति पार्टीमा जुन अवस्थामा जहाँसम्म पुग्छु यसको श्रेय मेरो भाइ प्रसाद भाइलाई दिन्छु, किनभने उसले नै मलाई जोड्यो होइन।
हजुर। हो हो।
सुरुवातीमा मलाई त्यो काउकुती त हुटहुटी त थियो के, तर बाटोहरू पाइरहेको थिएन नि त होइन, कसरी जाने कसरी ठोकिने होइन।
हजुर। मेलो पाइएको थिएन, मेसो भन्छ नि। ए
अब जस्तो तस्तोले लगेर गएर पनि त भएन, अलिकति आफ्नो होइन प्रोफाइललाई पनि हेरेर आज जुन मेरो प्रोफाइल बन्दैछ या त भोलितिर बन्छ, त्यो गोज टु क्रेडिट बाई मेरो भाइ प्रसाद राई होइन।
भएन। ओहो, प्रसादजी। हजुर, एकदमै।
साँच्चै होला यो, किनकि आज प्रसाद भाइले चाहिँ मलाई त्यसरी फोन गरेर खोजेर चाहिँ मलाई यहाँ नजोडेको भए सायद म मनमा भएर पनि त्यो बाटोहरू मैले पाउने थिइनँ होला होइन। यति नजिक यति छिटो यो हर्कबहादुरको चाहिँ होइन चाहिँ एउटा भिजनमा म त्यहाँ पर्ने थिइनँ होला, सायद बाहिर बाहिर कता कता हुन्थ्यो होला कहिलेकाहीँ आउने। त्यही भएर अनि अर्को एउटा यहाँ हाम्रो हिरो छ, यो अनसिन हिरो भन्छ नि होइन, पर्दा पछाडिको है।
हजुर हजुर।
भाइले यसमा चाहिँ प्रसाद भाइले व्याख्या गरिदिनु होला, हाम्रो नवीन राई भाइ
हो होइन हो नि। ए
हजुर।
यसको व्याख्या चाहिँ थोरै म प्रसाद भाइलाई नै गर्न चाहन्छु एज अ यहाँको होल टिम लिडरको हिसाबले होइन।
अहिले यहाँनिर यहाँनिर धन्दा के अरे हाम्रो मणिदा यता आउनु न। हाम्रो यहाँनिर अनसिनमा पनि सिनमा पनि आउनुहुन्छ, तर ज्यादा अनसिनमा हुनुहुन्छ। स्पेसली हाम्रो नवीन दाजु धरान 15 निवासी तर खोटाङ, यहाँ चाहिँ एडमिन म्यानेजर प्लस हामीलाई जति पनि उ छ आर्थिक पनि उहाँले चाहिँ संयोजक गर्नुभएको छ। नवीन दाईले हामीलाई एउटा धागो पनि चाहियो, यहाँ सुता पनि चाहियो नि त, एउटा धागो के छ सियो धरी पनि उहाँले चाहियो भने त टाइम टु टाइम प्रोभाइड गर्नुभएको छ। उहाँले खानु पिउनु सबै रासन पानी सब्जी मसला त छै छ उहाँको, आर्थिकदेखि लिएर छँदैछ नवीन दाई हाम्रो होइन।
अब यहाँ
यति हामीलाई टाइम टु टाइम खाजा पानी तयारी गर्नेदेखि लिएर यस्तो सपोर्ट गर्नुभएको छ हाम्रो नवीन दाजुलाई पनि हामी सबै टिमबाट चाहिँ पनि हार्दिक रेस्पेक्ट र सम्मान गर्न चाहन्छु।
हाम्रो अर्को खम्बा त फेरि हाम्रो वन अफ the pillar.
र यता फेरि हाम्रो अग्रज दाई यति लागि पर्नुहुन्छ कि यो त उहाँ त धेरै पहिलादेखि नै अभियान त कति त अनसिन हुनुहुन्छ।
हजुर।
हाम्रो मणि थेगिम दाई धनकुटा निवासी, हाम्रो साँगुरी गढी काठमाडौँ बस्नुहुन्छ। एक दिन दाइले मलाई याद छ, मलाई आजभन्दा 1 वर्ष पहिला होला, ए होइन, पार्टी जब हाम्रो सङ्गठन दर्ता भएपछि दाई एक्लै पोखरादेखि पश्चिमको यात्रा जानुभएको क्या, मान्छे जोड्नु जानुभएको। एक दिन आपत परेछ दाइले मलाई फोन गर्नुभएको थियो, दाइसँग चिनजान पनि थिएन म, होइन भेट भएको थियो एकपल्ट काठमाडौँमा।
त्यसो मैले बिर्सेँ, मलाई कल आउनु, म मणि थेगिम बोलेको भाइ, यहाँ यस्तो समस्या भयो के के भनेर उहाँले समस्या भन्दा पनि यस्तो त्यस्तो छ भनेर उहाँले चाहिँ इन्फो गर्नुभएको थियो। अग्रज दाई होइन, अहिले उहाँ पनि फिल्ड म्यानेजरको रूपमा काम गर्नुहुन्छ। पहिला काठमाडौँ टिम लिएर आउनुभयो, फेरि हिजो अस्ति गएर प्रदेश सभाको मिटिङ एटेन्ड गरेर फेरि उहाँबाट चाहिँ फेरि धरान टिम हाम्रो वनेम दाजु र हाम्रो थेगिम दाजु गएर फेरि महान श्रमदाता धरानबाट गाइड गरेर फेरि ल्याउनु भएको छ। र हाम्रो थेगिम दाजुलाई पनि अग्रिम शुभकामना, 1 नम्बर प्रदेशको प्रदेश सभामा चाहिँ सदस्य हुनुहुन्छ। त्यो चाहिँ स्टार्टिङ फेस हो। हाम्रो दाइहरू चाहिँ धेरै अगाडिसम्म जानुपर्छ, किनभने आज फेरि भन्छु हर्कबाद भनेर हर्कबाद भन्दैछ, बुकहरू निस्क्यो, सबैले हर्कबाद भनेर हामी भनिरहेछौँ। हर्कबादको पहिलो पाठशाला चाहिँ श्रमदान हो। सबैलाई म भन्न चाहन्छु, अहिले क्रिक धरान मार्फत र अरू मिडिया मार्फत पनि भन्छु, मैले मेरो सामाजिक सञ्जालमा पनि दिएको छु, हर्कबादको पहिलो पाठशाला श्रमदान हो। तपाईँहरू छिटोभन्दा छिटो हर्कबाद तपाईँ अँगाल्नु र त्यसबाट चाहिँ समाज सेवा र तपाईँ अगुवा लिडर बन्नु छ भने तपाईँ श्रमदानमा तपाईँ प्रवेश गरिहाल्नु होला पनि भन्न चाहन्छु क्लिक धरान मार्फत। र मेरो अग्रज दाई दुईजना धन वनेम दाजु, मेरो मणि थेगिम दाजुलाई प्रदेश सभाको सदस्य भन्नुभएको छ, उहाँलाई मेरोबाट धेरै धेरै केन्द्रीय संस्थापक सदस्यको तर्फबाट र म श्रम अगुवा तर्फबाट मेरो दाजुहरूलाई हार्दिक बधाई र सलाम व्यक्त गर्न चाहन्छु। मेरो पुर्खा पर पर पुग्नु भएको छ, केही बोल्नुपर्छ उहाँले पनि है, दाजुले पनि बोल्नुपर्छ, टाइम दिनु सर आज हजुरको।
हजुर, एकदम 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 ल हजुर, ल धन्यवाद, धन्यवाद तपाईँलाई।
ल ल मेरो चाहिँ यति छ है आज, लु उहाँ मेरो दाजुले बोल्नुपर्छ है।
मणि सर, अब आज यहाँ डेडम्यानको ढलाई बिम पनि सकियो होइन, अहिले तपाईँको बारेमा पनि प्रशासनले के भन्नुभयो, ल यो खुसीमा के भन्न चाहनुहुन्छ?
आउनु मेरो मित्र, उहाँको नाम दिवस, मेरो फेरि फेसबुकको टाइटल दिवस।
अब के भन्छ, मभन्दा अग्रज श्रमदाताले, अगुवा श्रमदाताले भनिसक्नु भएको छ होइन।
हजुर,
अब सबैले एउटै कुरो किन दोहोऱ्याउने होइन। अहिलेसम्मको हाम्रो यो श्रमदान श्रम चाहिँ एकदम मलाई चाहिँ होइन खुसी छु म। यो सोचेभन्दा धेरै चाँडो भएको छ। तपाईँ यो सरकारी काम भए र जुन एउटा ठेक्का प्रक्रिया छ नि, त्यो भए चाहिँ तपाईँको 10% काम हुन्थ्यो।
प्रक्रियामा गएको भए
यो चाहिँ तपाईँको अब 70-75% काम सिद्धिसकेको छ छोटो समय होइन। यो चाहिँ एउटा खुसीको कुरो हो होइन। हामीले आम श्रमदाताले र हाम्रो संस्कृति पार्टी र नेपालमा जति हामी बसोबास गर्छ आम नेपाली चाहिँ यो कामको लागि चाहिँ खुसी हुनुपर्छ भन्ने मेरो भनाइ राख्दछु। हस्।
तपाईँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ। यता हाम्रो माइला मामा होइन, तपाईँ र यहाँ भान्जाहरू त धेरै पाउनु भएछ त तपाईँले त।
मेरो मित्र
म चाहिँ भान्जाकोसँग चाहिँ अलिकति पहिला पनि प्यारो मामा
प्यारो मामा।
दार्चुलामा आएर मामा भान्जाको सम्बन्ध झन् झ्याङ्गिँदै गएछ।
र दार्चुलामा मात्रै नभएर यो चाहिँ सुरुदेखि नै एउटा अब इन्डियन भुपूको नाताले भान्जा भान्जी भए होइन, हामी दाजुभाइ सबैसँग म चाहिँ रमाइलो गर्ने, अलिक रोमान्टिक मान्छे, त्यही भएर भान्जाहरूले
हजुर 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 हजुर, रमाइलो गर्ने। हजुर,
उहाँ हाम्रो राष्ट्रिय मामा, राष्ट्रिय मामा पनि।
मन पराउँछ। म भान्जासँगै सुत्छु एउटै टेन्टमा।
हजुर,
मलाई प्रसादजीले अस्ति मलाई भन्दै हुन्थ्यो तल यसो सेपरेट तपाईँलाई डिस्टर्ब हुन्छ होला भनेर, होइन म चाहिँ भान्जासँग एकदम गीत गाउने बस्ने
ओके,
ल एकदम रमाइलो।
त्यस्तै खालको मान्छे परेँ। र म के चाहिँ भन्न चाहन्छु भने यो प्रसाद भाइ चाहिँ हाम्रो मिलिट्रीको नाताले पनि, हामी भुपूको नाताले पनि हाम्रो चाहिँ कस्तो हुन्छ भने साइनो दाजुभाइको भन्दा हाम्रो साइनो चाहिँ
हजुर,
गुरु चेला।
अन्तिम सास गइन्जेलसम्म हाम्रो भेट भइरहन्छ, हाम्रो नाता त्यस्तो हुन्छ र त्यो भएर पनि हो।
हजुर,
र श्रममा त म सुरुवाती दिनदेखि नै लागेकै छु र त्यसमा पनि भेट भएर थुप्रै पटक उहाँलाई मैले हामी सँगै हिँडेका छौँ।
एकदम एकदम, हजुर,
र म उहाँलाई किन यति साह्रो माया गरेको भने उहाँलाई चाहिँ म यहाँ त एकदम अब यस्तो अलिकति विकट ठाउँ हो, जाडो हुन्छ, अब उहाँलाई यस्तो झुन्डिराखेको देख्छु होइन, हरेक असामाजिक सञ्जालमा बिमार हुन्छ होला भनेर म कतिपटक भकानिएको छु। म अलिक भावुक पनि छु कि, त्यही भएर है हजुर, अनि भावुक पनि छु, त्यही भएर आफ्नो होस ख्याल गर्नु यसरी हुँदैन।
भावुक पनि हुनुहुन्छ एकदम। हजुर,
बिमार भयो भने सबैभन्दा ठुलो स्वास्थ्य हो, हेल्थ is wealth भनेर। र हाम्रो धन सरसँग चाहिँ अब प्रत्यक्ष रूपमा जोडेर यहाँ काम गर्न चाहिँ मैले यसपालि मात्रै देखेँ।
ए
र उहाँले यहाँनिर सबै त्यो इक्विपमेन्ट्सहरू लगाएर चाहिँ यहाँ झुन्डिरहँदा यति स्पिड, यति फुट, यति एक्सपिरियन्स कि यति ट्यालेन्ट,
Thank you, thank you, ल धन्यवाद।
हजुर,
हरेक कुरो उहाँको यो मैले देखिरहँदा अनि मैले देखिरहँदा मैले चाहिँ उहाँलाई लाखौँमा एक अनि प्रायः मान्छे त्यस्तो क्वालिटी छ उहाँकोमा, त्यस्तो गुण छ।
ल धन्यवाद, तपाईँको बडप्पन हो यो होइन।
अनि उहाँलाई चाहिँ म एकदम धन्यवाद, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद होइन, धन्यवाद धन्यवाद, एकदमै हुन्छ।
हाम्रो आत्मा चाहिँ के एउटा साथीत्व के चाहिँ एकदम बन्डिङ चाहिँ एकदम।
हजुर,
फेरि उहाँको
बढी।
उमेरले हाम्रो बुवा
मेरो टाइटल दिवस भने उहाँको नाम फेरि दिवस, यसरी मित मित पो भइरहेको छ त होइन।
है हो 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 ल ल हुन्छ, ल धेरै धेरै धन्यवाद र बधाई पनि होइन। हजुर, ल हाम्रो यता अमृत दाजु, अब आज ढलाई सकियो, खुसी एकदमै हुनुहुन्छ?
ठिक ठिक छ। हजुर नमस्कार। हजुर, आजदेखि चाहिँ 3वटा ढलान सकियो। अब रोहितजी धेरै खुसी लागेको छ।
हजुर
अब हाम्रो जेनजी युवा 22-25 वर्षदेखि अब 72-78 वर्षसम्मको मान्छेहरू यहाँ हुनुभयो, उहाँहरूले गर्दा हामी इन्सपायर पनि भयौँ, बढी उत्साहित भएर काम गरियो।
हजुर हजुर, एकदम एकदम,
एक्लै थुकी सुकी सयले थुकी नदी भन्छ नि हजुर, त्यही तरिकाले सबैले जुटेर काम गर्दा जुनसुकै काम पनि सफलतापूर्वक समयमा सम्पन्न हुँदो रहेछ। आजदेखि ढलानको काम सम्पन्न भयो र भोजपुरे टिमले तिनैवटा ढलान गर्ने मौका पनि पाइयो।
हजुर, पाइयो है,
यसको मतलब यसको जस हामीले मात्रै लिने भन्ने होइन, सबैले लिने हो।
होइन?
तथापि मोटामोटी हार्ड काम सिद्धियो रोहितजी, त्यसरी खुसी लागेको छ, खुसी लाग्यो।
पक्कै खुसी लागेको छ। हस् हस्, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
हस् हस्।